www.aradioaudio.com
किरण केसीले मान्छे एकदम गतिलो गतिलो मान्छे छान्छ। अब आजको समारोहमा जुन उद्घोष गर्नुपर्ने मान्छे Guinness Book of the World रेकर्डमा छानिएको मान्छे होइन, यो छानिनु भनेको सानो कुरो होइन, ठुलै कुरा नभइकन यस्तो चिजमा छानिन पाइँदैन। र उद्घोषक भाइ रविले हामीलाई यसपालि धेरै ठुलो गुण गर्नुभएको छ। हुन त पहिलेदेखि नै धेरै ठुलो गुण गर्ने मान्छे हो। एकचोटि रेडियो नेपालमा भन्नुभएको थियो, मलाई एउटा सेतो मारुति भ्यान चढेर यो रेडियो नेपाल आउनु पाए कस्तो हुन्थ्यो, दाइ जिन्दगी सार्थक हुन्थ्यो जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो होइन। मारुति भ्यान त अहिले नेपालमा सबैभन्दा सस्तो गाडी छ जस्तो लाग्छ मलाई। र उहाँले सानो उद्देश्य लिनुभएको थियो, तर उहाँले हामीलाई अमेरिकामा 17,000 किलोमिटर, 17,000 माइल, किलोमिटर पनि होइन, ल 1-1.5 हजार हामी यताउता गरौँला, जस 17-18 हजार माइल चाहिँ उहाँले हाम्रो प्रोग्राम गर्नको लागि उहाँले लिडरसिप लिनुभएको थियो। क्याप्टेन उहाँ नै हुनुहुन्थ्यो र उहाँले हामीलाई अमेरिकामा 28वटा प्रोग्राम सफलतापूर्वक सम्पन्न गराइदिनु भयो। त्यसको चाहिँ औपचारिक धन्यवाद मैले ठाउँ ठाउँमा दिँदै आएको छु, फेरि यो समारोह पनि छोड्न मन लागेन। र त्यो अमेरिका यति हाम्रो प्रोग्राम राम्रो भयो, साँच्चीकै राम्रो भयो। मैले आफ्नो पनि कहिलेकाहीँ कुरा गर्न मन लाग्दैछ मान्छेलाई, अनि मेरो श्रीमती पनि रमिला सँगै अगाडि छिन्, अनि हाम्रो छोरा छ त्रिलोक आचार्य, अमेरिकामा गुगलमा काम गर्छ, अनि उसको श्रीमतीको बुवा पनि आउनुभएको थियो हाम्रो वासिङटन डिसीको एउटा प्रोग्राममा अगाडि आएर बस्नुभएको थियो। हाम्रो रवि लामिछाने भाइले उहाँलाई चाहिँ चिनाइदिनु भयो, हरिवंश दाईको सम्धिज्यू भनेर, सम्धि सम्धिनीज्यू भनेर चिनाइदिनु भयो। र उहाँहरू उठ्नुभयो, त्यो सबै हल उठेर उहाँहरूलाई क्ल्याप गर्यो। त्यो सिँगै हल उठेर उहाँलाई क्ल्याप गर्दाखेरि उहाँले पछि मलाई इमेल लेख्नुभयो कि मेरो छोरी यस्तो एउटा घरमा परेको छ कि मलाई आज एकदम अमेरिकामा मेरो छाती असाध्यै ठुलो भएको छ भनेर उहाँले मलाई इमेल पठाउनु भयो। साँच्चीकै कहिलेकाहीँ आफ्नो पनि कुरा गर्न मन लागेर गरे हो यो। र हाम्रो त्यो शक्ति भनेको एउटा त्यो पनि हुँदो रहेछ कि एउटा अमेरिका जस्तो ठाउँमा एउटा सिँगै हल उठेर हाम्रो नाता गोतालाई सम्मान गरिदिनु भनेको ठुलो कुरो हो।
अर्को कुरा रवि भाइले अमेरिकाको कुरा गर्नुभयो। अमेरिका गएर मेरो भुँडी नै लाग्यो, कहिले भुँडी नलाग्ने मान्छे जति खाए पनि पस्ने खालको, पेटमा हराउने खालको। जहाँ 36 ठाउँमा प्रोग्राम गरियो अमेरिकामा, 36 34 ठाउँमा प्रोग्राम गरियो अमेरिका क्यानाडा गएर। जहाँ क्यानाडा यहाँ नर्थ क्यारोलाइनाबाट केन्टकीमा प्रोग्राम गरेर भनिदिन्थ्यो, ल हामीलाई दुईवटा मेच, एउटा टेबल, क्यामेरा दुईवटा, पिनमा के एउटा, ह्यान्डमा के एउटा, अनि मनलाई चाहिँ मासु खानुहुन्न, उहाँले माछा भनेपछि जहाँ हेर्नु साबुन माछा खाँदा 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 भुँडी जाने गर्दै गऱ्यो, टुक्टुको भुँडी निस्क्यो। बडा राम्रो रमाइलो भएको थियो। हाम्रो यात्राहरूमा सबभन्दा लामो यात्रा अमेरिकाको रवि भाइले आयोजना गरिदिनु रहेछ, धेरै धन्यवाद दिन्छौँ हामी।
www.aradioaudio.com.